नमस्ते सम्पूर्णमा। आजको बसाइमा नौबहिनी 6 को सिउरीकाटीबाट नौबहिनी 4 को खबाङमा रहेको झुङ्दी खोलासम्मको यात्रा रहेको छ। पैदल यात्रा विशेषमा आजको बसाइमा झुङ्दी खोला पुग्दासम्मको दृश्यहरू जोड्नेछु र त्यसपछि अर्को पार्टमा भने मैले छुट्टै झरनाको एरियालाई कभर गर्नेछु। यति बेला म सिउरीकाटीबाट झरिसकेको छु र बहानेका केही भूभागहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछु र आजको बसाइमा मैले बिचमा पर्ने सिनहरूलाई छोटो मात्रै क्लिप्सहरू मात्रै जोड्ने जमर्को गर्नेछु। पक्कै पनि देखिसक्नुभयो बहाने पुग्नुभन्दा केही माथिका सिन र मैले माथिबाट लिएका केही दृश्यहरू, बहानेका केही गाउँपालिका भवनका केही दृश्यहरू, प्लस त्यहाँबाट खबाङतर्फ जाने बाटोका केही क्लिप्सहरू तपाईँहरूमा सार्वजनिक गर्नेछु। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ ब्याकग्राउन्डको सिनहरू पक्कै कहाँको हो भन्ने कुरो चिनिसक्नुभयो। अहिले चाहिँ म खबाङ जाने बाटोको केही एरियाहरूलाई सार्वजनिक गर्दैछु र बिचबिचमा पर्ने सिनहरूलाई, मेन मेन ठाउँहरूलाई हाइलाइट गर्दै म त्यहाँसम्म पुगेपछि यो पार्टको भिडियो चाहिँ अन्त्य हुनेछ। यति बेला भर्खर मात्र बहानेबाट खबाङ जाने बाटोको केही दृश्यहरू जोड्दैछु र खबाङ जाने बाटोका केही अपडेटहरू गराउँदै गराउँदै म त्यहाँसम्म पुग्नेछु र त्यहाँबाट पहिलो चरणको भिडियो यात्रा चाहिँ त्यहीँ समाप्त गरेपछि मैले अर्को पार्टको भिडियो झरना आसपासका सिनहरूलाई जोड्नेछु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट खबाङतर्फ जाने बाटोको यात्रामा, पैदल यात्रामा जुटेको छु र आजको विशेष यात्रा विशेष भनेको नौबहिनी 4 को खबाङमा रहेको झुङ्दी खोलाको झरनासम्म रहेको छ। सो झरनाका अपडेटहरू तपाईँहरूमा आज प्रस्तुत गरिसकेपछि म फेरि फिर्ता हुनेछु बहानेतर्फ नै। पक्कै पनि यात्रामा हिँड्दै गर्दाका केही दृश्यहरू, बाटोमा देखिएका केही दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। म यति बेला माथि बहानेभन्दा माथिको गाउँमा खोलानेर पुगिसकेको छु। यो लुङ खोलाको पुल, मैले यति बेला लुङ खोलाको पुललाई हाइलाइट गर्दैछु। यो खोलाको पुल तरेर पाल्लोपट्टिबाट खबाङ जाने बाटोतर्फ हुँदै खोलाको किनारै किनारा तपाईँहरूमाझ प्रस्तुत हुँदै अगाडि बढिरहेको छु। 8-10 मिनटको भिडियो हुन्छ अथवा कतिसम्मको भिडियो हुन्छ, सो भिडियोमा देखाउनु पर्ने बिच बाटोमा रहेका सिनहरूलाई विशेष गरी हाइलाइट गर्नेछु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। लुङ खोलाको पुलबाट तपाईँहरूमा आज प्रस्तुत भएको छु। ब्याकग्राउन्डको खोला यो चाहिँ लुङ खोलो हो र म लुङ खोलाको पुलको केही माथिबाट ब्याकग्राउन्डका सिनहरू सेल्फी मार्फत लिइरहेको छु। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने म छु यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेभन्दा केही माथि लुङ खोलाको पुलबाट बोलिरहेको छु। ब्याकग्राउन्डमा पुल लिएर खेल्ने केही साना नानीहरूलाई पनि केही झलक सेल्फी मार्फत जोड्ने जमर्को गरे। एकजना भागिन, लाज लागेर हो अथवा डर लागेर हो, उनी भागिन। मैले साना बच्चा बच्चीलाई माया गर्ने मान्छे, तसर्थ पनि सेल्फी लिने प्रयासमा जुटेको थिएँ र यहाँबाट पनि म अगाडितर्फ बढिसकेको छु। सधैँ एकल यात्रामा रहने म आजको बसाइमा पनि एकल यात्रा तय गरेर झुङ्दी खोलासम्म पुग्ने जमर्कोमा जुटिएको छु। यो रोड हो बहानेबाट खबाङतर्फ जाने रोड। बीचबीचमा दाउरा घाँस काट्दै आउँदै गरेका केही जमातहरू, केही व्यक्तिहरूलाई पनि छोटो छोटो झलकहरू जोड्ने जमर्कोमा जुटिरहेको छु। बिल्कुलै पहाडी एरिया, बिल्कुलै कच्ची बाटोको यात्रामा जुटेको छु र पैदल यात्रामा जुटेको छु। यदि यो बाटोमा कोही हिँड्नु भएको छैन भने यो कहाँको होला भन्ने केही जिज्ञासा छ भने हामी छौँ यति बेला बहाने खबाङ सडक खण्ड अन्तर्गत लुङ खोलाको तिरैतिर माथितर्फ झुङ्दी खोलातर्फ जाने क्रममा जुटिरहेको छु। पक्कै पनि क्यामेरामा म छु भरत भण्डारी। सेल्फी स्टिकको सहायताबाट, गिम्बलको सहायताबाट मेरो ब्याकग्राउन्ड, मेरो सेल्फी भिडियो सुट गर्ने जमर्को गरिरहेको छु। यात्रारत अवस्थामा देखिएका केही सिनहरू, खोला नालाका केही सिनहरू, बाटोका केही झलकहरू, जङ्गलका केही झलकहरू, पहराहरू, भिरका केही झलकहरू तपाईँहरूमाझ प्रस्तुत गरि नै रहेको छु।
पक्कै पनि यो बाटोमा धेरै व्यक्तिहरू हिँडिसक्नु भएको छ। यदि हिँड्नु भएको छैन भने पक्कै पनि कस्तो छ के छ भन्ने कुरो अपडेट क्लियर रूपमा देख्न सकिनेछ। र यो बाटोमा यात्रा गर्न चाहनुहुन्छ भने पक्कै पनि यात्रा गर्नुहोला। बाटो एकदमै ठिक छ। अहिलेको बसाइमा भने एकदमै ठिक रहेको छ। बाइकदेखि लिएर बसदेखि लिएर हाइसदेखि लिएर सबै पक्कै पनि चल्न सक्ने अवस्थामा रहेको बाटोहरू छन् र पक्कै पनि यात्रा गर्न चाहनुहुन्छ, यो खोला जुन झरना हेर्न चाहनुहुन्छ भने पक्कै पनि आउन सक्नुहुनेछ। यो बाटो हुँदै स्याउलीबाङको कोठीभिरसम्म पनि पुग्न सकिन्छ। यदि यो बाटो हुँदै कोठीभिरसम्म कोठीभिरको अवलोकन गर्न चाहनुहुन्छ भने बाटो एकदमै ठिक रहेको पनि जानकारी गराउन चाहन्छु आजको बसाइसम्म। करिब करिब झरनाहरू सुक्ने तर्खरमा जुटेका छन्। मैले देखाएको झरना झन्डै झन्डै बर्खामा उर्लिएको झरना हो र अहिले भने एकदमै सानो बगिरहेको छ। यस्तै यस्तै गर्दा गर्दै म चाहिँ एउटा अर्ग्यानिक पानी पाइप जोडिएको छ र आउँदा जाँदा तिर्खा मेटाउने यो पानीको धारामा पुगेँ र त्यहाँबाट मैले छोटो केही सेल्फी पनि लिइहालेँ। म यो बसाइको लगभग लगभग अन्तिम चरणमा आइसकेको छु। आजको बसाइका भिडियोहरू दुई पार्टमा आउनेछन्। एउटा यात्रारत अवस्थाको भिडियो र अर्को झरनामा पुगिसकेपछिको भिडियो गरी दुईवटा भिडियोमा विभाजन गरिनेछन्। र यति बेला बाटो एरियाका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु र यति बेला म एकल यात्रामा छु। सधैँ एकल यात्रामा रमाउने प्रकृति प्रेमी पैदल यात्री उही तपाईँकै साथी भरत भण्डारी झन्डै झन्डै मेरो गन्तव्यमा पुगिसकेको छु। ब्याकग्राउन्ड हो गन्तव्य झुङ्दी खोलाको सिन मैले देखाइसकेको छु र अबको बाँकी भिडियो भने छुट्टै झरना स्थलका भिडियोहरू आउनेछन्। यो बसाइको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न हुन हार्दिक अनुरोध गर्दै अहिलेको बसाइबाट ओझेल परे। हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। अर्को भिडियोमा पक्कै पनि भेटघाट हुने नै छ। तबसम्मका लागि अब क्यामेराम्यान भरत भण्डारी आज्ञा चाहन्छ। हस्त नमस्ते, शुभ दिन।